बाट बेर्जु उल्लेख गरिएको विषय 76 77 र 79 80मा चाहिँ यकिन गरेर राजस्व उठाउने भन्ने कुरा थियो।
त्यो निर्णय
त्यसमा अनावश्यक छुट दिएको हो कि भन्ने हिसाबले बेर्जु आएको र त्यही विषयमा आज छानबिनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यहाँ भएका डकुमेन्टहरू चाहिँ लाने कुरा भयो अनुसन्धानका लागि र त्यही कुराको सहजीकरण अहिले हामी गर्दैछौँ।
जस्तो यो अब बाहिर धेरै कार्यपालिका सदस्यले नै हामीलाई थाहा भएन भन्ने कुराहरू गर्ने धेरै कुराहरू बाहिर आएको छ कि खास यसको भएको के हो सर, यस विषयमा भनिदिनु न सर।
होइन, त्यो प्रश्न जानकारी मलाई पनि छैन, किन म आउनुभन्दा अगाडिको केस हो यो। डकुमेन्ट हेर्दाखेरि अब कार्यपालिका निर्णय पनि छ, राजस्व परामर्श समितिको छुट्टा छुट्टै आफ्नो निर्णय छ। अब त्यही निर्णय अनुसार नक्सा पास भएको नै होला पक्कै पनि। र बेर्जु लेखिसकेको सन्दर्भमा छानबिनको लागि डकुमेन्टहरू माग भएको छ, त्यो डकुमेन्टहरू छानबिन भएपछि नै यी कुराहरू यकिन होला।
यो निर्णय सार्वजनिक हुँदाखेरि चाहिँ महानगरको वेबसाइटमा 27वटा निर्णय सार्वजनिक भएको छ, माइन्युटमा 32वटा छ भन्ने आइराखेको छ क्या। यही यसै पालाको तपाईँलाई जानकारी छैन?
त्यो जानकारी भएन, त्यो जानकारी छैन।
त्यो त्यति बेलाको निर्णय चाहिँ कतिवटा हो त खास?
त्यो त हेर्नै पर्छ, त्यो माइन्ड हेर्नुपर्छ, त्यो त माइन्ड हेर्नुपर्छ।
त्यो माइन्युट क्लोज गरेको त तपाईँहरूले होला नि।
होइन, उहाँले होइन, हस् हस्, धन्यवाद। उहाँले होइन।
नम्बर कति हो?
दिपेन्द्र पण्डित। दिपेन्द्र पण्डित।
कमर
98 4 98 4 0 6 नम्बर। 0 6 नम्बर। सुरेन्द्र पौडेलको इच्छा उहाँ हो, उहाँ के हो? ए वडा नम्बर 5 जिल्ला इन्जिनियर होइन, इन्जिनियर घर नक्सा शाखा प्रमुख।
प्रशासन
म
जिरो हो।
यसमा नि थाहा
खोज गरेर चाहिँ अब क्लियर आएन, क्लियर आएन है।
आर्थिक
खोज गरे।
अभिलेखीकरण गर्ने कि नक्सा पास गर्ने भन्ने नै केस हो क्या सर। अभिलेखीकरण गर्ने हो 3 गुणा पछिल्लो चरणले चाहिँ उसले यकिन गर भनेको छ कि फेरि यति नै असुल गर भनेको छैन। 76 77को बेर्जुमा चाहिँ यति त असुल गर भनेको छ, अनि त्यहाँ चाहिँ 13 लाख रुपियाँ चाहिँ फेरि बाटो प्रदूषण शुल्क पनि भनेको छ कि प्रदूषण नियन्त्रण शुल्क के भनेको छ त्यो 13 लाख। र अहिले चाहिँ अघिल्लो चाहिँ बेर्जु आएकोमा तपाईँले नउठाएको भए यकिन गरेर उठाउनु भनेर लेखाएको थियो कि तपाईँले हेर्नु होला त्यो उता मलेबाट रिपोर्ट हेर्नु होला।
भन्ने लागिरहेको छ।
अब अनलाइन साथीहरू हाल्नु होला।
बन्नुभयो नि।
होइन, साथीले सँगै होला नि त अहिले त्यहाँ डकुमेन्ट। अब त्यो कानुनको व्याख्या गर्नुपर्ने अवस्था
अब पहिला हामीले क्रिकेट दिँदाखेरि कसरी।
के भन्नु?
घर
नक्सा शाखा प्रमुख।
रासु साहेबको हुनुहुन्छ?
दिपेन्द्र पण्डित।
हजुर,
दिपेन्द्र पण्डित।
दर्जाको इन्जिनियर साहब
होइन, प्रशासनको।
साहबले।
शाखा रासु शाखा
शाखा।
कुन ठाउँ हो?
के
सेन्द्रोभन होइन? सेन्द्रोभन।